अमेरिकाबाट नेपाल आएर एकदम ठुलो गल्ती गर्नुभयो हो। अमेरिकै फर्के ठिक छ दाइ। यहाँ अझै पनि एकदम भागाभाग जस्तो सिचुएसन भइरहेछ।
पुलिसहरू माथि हेरेर त्यहाँबाट हानेको हेरेर हान।
हजुर, म कलेजबाट फर्किँदै गर्दाखेरि चाहिँ त्यहाँ असुर ग्यासहरू एकदम प्रहार भयो। म भागेर यता आउँदाखेरि चाहिँ
मार्छ मार्छ। पत्रकार वाइट घन्टा लगाइरहेको छ पत्रकार द्वन्द्व भएको तल आगो लागिसकेछ, मोबाइल डाटा आउनु थाल्यो। Oh my God, धेरै तात्नु बढिसकेको छ बापरे। यस्तो बनाइदिइसकेछ अघि आगो लगाएर, हेर्नुहोस्। हेर माथि माथि मार्छ अहिले ढुङ्गा लगाएर है।
हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ। म कोटेश्वरमा आइपुग्दाखेरि
तर्साउन खोजेको हो सरकारले।
किन तर्साउने हामी हाम्रो आमसभा गर्न नपाउने?
अनि तपाईँहरूलाई आन्दोलन गर्दै गर्दा त्यो अगाडि प्रहरी दाजुभाइ पनि हुनुहुन्थ्यो, उहाँहरूलाई अनि पत्रकार साथीहरू सबै कुचिने तरिकाले गाडी
होइन नि, कुचिने गरी होइन, हद भयो नि त। हाम्रा मान्छे घाइते भएका छन् होइन?
हजुर।
होइन, समात्नुहोस् न।
के भन्नुहुन्छ दाइ, के भन्नुहुन्छ? यो अब गणतन्त्रको जग हलिया हो, के भन्नुहुन्छ?
होइन, मलाई गिरफ्तार गर्दा केही फरक पर्दैन। केटाहरूलाई बोलाउन पर्यो, बोलाउन।
प्रहरीले दमन गर्न खोज्यो, यो खास के भएको के हो भनेर बताइदिनुहोस् त।
प्रहरीको दमन हो क्या यो?
रूपमा घेरा हालिसकेको छ यति बेला। अब दुर्गा प्रसाईलाई पक्राउ गर्न मात्रै बाँकी छ। पक्राउ गर्छ या गर्दैन। यो अवस्थामा आफ्नो गाडीको क्षति, गाडीलाई माया नगरिकन दुर्गा प्रसाई यहाँसम्म आइपुग्नु भएको छ। शान्तिनगर अगाडिपट्टिको दृश्य हामी देख्न सक्छौँ। ठुलो मात्रामा सुरक्षाकर्मीहरू दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईलाई प्रहरीले गाडीबाट थुतेर उहाँ अगाडि बढ्दै हुनुहुन्छ, कार्यक्रम स्थलतर्फ अगाडि बढ्दै हुनुहुन्छ। यद्यपि प्रहरीले उहाँलाई पक्राउ भने गरेको छैन। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ।
यो के हो? यो जित हो कि के हो? यो
होइन, यो होइन, यो जितै हो नि।
जित हो होइन त? जित्यो होइन दुर्गा सर, जित्नुभयो होइन?
नेतालाई हात हाल्नु पर्दा पाइँदैन, राष्ट्रवादीलाई हात हाल्न पाउँदैन, हात हाल्नु भनेर ठिक हुँदैन, अनर्थ भइहाल्छ। हामी पनि छोड्दैनौँ, हात नहाल्नुहोस्। राष्ट्रको लागि मर्न पनि तयारी छौँ हामी।
दर्शकवृन्द, प्रहरीको घेरा तोडेर बानेश्वर चोकतर्फ अगाडि बढ्नुभएका, संसद भवनतर्फ अगाडि बढ्नुभएका दुर्गा प्रसाईलाई प्रहरीले अगाडि जान दिएको छैन र उहाँ कार्यक्रम स्थलतर्फै तिनकुनेतर्फै फर्कँदै हुनुहुन्छ।
तयार छौँ, तयार छौँ, हान कतिलाई हान्ने हो।
यति बेला सडकभरि मानिसहरू छन्, आन्दोलनकारीहरू छन्। तपाईँ देख्न सक्नुहुन्छ यो तिनकुनेबाट बानेश्वरको संसद भवनतर्फको निषेधित क्षेत्र तोकिएको स्थानतर्फको दृश्य हो। यहाँ प्रहरीले लाठीचार्ज गरेको छ र दुर्गा प्रसाई आफ्ना समर्थकहरूका साथ अगाडि बढ्नु भएको छ। उहाँ अगाडि बढ्दै गर्दाको यो परिस्थिति हामीले देखाएका छौँ। पिडिएफले उहाँलाई।